सबैलाई नमस्कार। यो फुडिनन्दा बाजुराको फुडिनन्दा नगरपालिका वडा नम्बर 10 टिमरपानी गाउँमा यो धारा छ। यो धाराको व्यवस्थापन नभएर एकदमै दुर्गन्धित पनि भएको छ र यसको मर्मत पनि भएको छैन। विक्रम सम्वत 2063 साल 4 महिना 25 गते यो धाराको स्थापना भएको हो र यसको चारवटा धारा लगायत यसको मूल यही नजिक लगभग 150 मिटरभन्दा नजिक छ र यसको मर्मत नभएर धेरै मान्छेहरू चिप्लिएर लड्ने अवस्था पनि छ। यो चिप्लिएर एकदमै अवस्था धेरै गाह्रो छ। पानीको मुहान एकदमै सफा अनि त्यसपछि अवस्था छ र यो गाउँका यो पानीको धाराको पानी 200-150 भन्दा बढी परिवारले यो पानी पिउने गर्छन् र यसको मर्मतको लागि नगर सरकार र यहाँका बासिन्दाहरूलाई केही थाहै भएको छैन र यसको लागि पहल गर्नुपर्ने देखेको छु। र आज म यसको पुरै गाउँ पनि देखाउँछु। उनीहरू गाउँ एकदम घना बस्ती छ तर यहाँको 150 भन्दा बढी परिवारहरूले यो धाराको पानी खाने साथै यहाँका खेतबालीको लागि सिँचाइको लागि यो धाराको पानी यहाँ लगिन्छ। एकदमै उता उताको छेउदेखि र यताको यताको छेउसम्मको पानी लिन यता आउने गर्छन् र यसको लागि नुहाउनको लागि र कपडा धुनको लागि एकदमै सहज हुन्छ। र यसको उतातिर पनि धारो छ, त्यो धारो पनि यताकै हो। अनि यहाँ झारा तल छ र यो खेतको सिँचाइको लागि पनि खेत हो। यो धान लगाउने रोपाइँ पनि सुरु हुन्छ अब केही क्षणपछि। अनि त्यही रोपाइँको लागि यहाँ पानी प्रशस्त हुन्छ यही धाराको पानीले। अनि चार धारा छन्। अनि यसको मुहान भनेको यसको 150 मिटरभन्दा नजिक छ र बाटो यसको लागि धाराको मर्मतको लागि यस्तो छ। नगर सरकारले हेर्नु पर्यो। अनि एकदमै घना बस्तीको ठाउँमा छ।